नमस्कार।
आज हामी एउटा अलिक गम्भीर तर सबैले जान्नै पर्ने विषयमा कुरा गर्दैछौँ, क्यान्सर।
हो, फेब्रुअरी 4मा विश्व क्यान्सर दिवस पनि आउँदैछ, त्यसैले यो समय सान्दर्भिक पनि छ।
हो, र हामीलाई जुन जानकारी प्राप्त भएको छ त्यसले केही अचम्मका र केही सोच्नै पर्ने कुराहरू देखाउँछ।
र यो यस्तो विषय हो जसले हामी सबैलाई कतै न कतै छोएकै हुन्छ।
एकदम।
परिवारमा, साथीभाइमा कतै न कतै हामीले यो रोगको अनुभव गरेका छौँ। त्यसैले यो खालि तथ्याङ्कको कुरा मात्रै भएन, यो त एउटा गहिरो मानवीय अनुभव पनि हो।
तपाईँले ठ्याक्कै भन्नुभयो, मानवीय अनुभव। त्यहीबाट सुरु गरौँ न। स्रोतमा एउटा प्राविधिक शब्द छ, अङ्कोलोजी भनेर।
अङ्कोलोजी, यो भनेको चाहिँ क्यान्सरको अध्ययन र उपचार गर्ने।
स्वास्थ्य विज्ञान, होइन?
हो, स्वास्थ्य विज्ञान। नेपालीमा अर्बुद रोग पनि भन्छन्। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो शब्द जति प्राविधिक सुनिए पनि यसको सन्देश सरल छ।
के हो त्यो?
समयमै पहिचान गर्न सकियो भने धेरैजसो क्यान्सरको रोकथाम र उपचार सम्भव छ।
उपचारको कुरा गर्दा केमोथेरापीको प्रसङ्ग आइहाल्छ र त्यसको एउटा असर कपाल झर्ने कुरा।
हो।
तर हाम्रो स्रोतले यसैलाई मान्छेले कसरी एउटा भावनात्मक समर्थनको माध्यम बनाएका छन् भन्ने रोचक पक्ष देखाउँछ।
त्यो एकदमै शक्तिशाली कुरा हो। कपाल झर्दा बिरामीलाई एक्लो महसुस हुन सक्छ, तर जब अरूले ऐक्यबद्धता जनाउन कपाल खोरिन्छन् नि, हो, वा दान गर्छन्, त्यसले त्यो व्यक्तिगत पीडालाई एउटा सामूहिक लडाईँ जस्तो बनाइदिन्छ।
वा दान गर्छन्।
तिमी एक्लो छैनौ भन्ने सन्देश दिन्छ।
यो ऐक्यबद्धताको कुरा त राम्रो हो, तर स्रोतले नेपालको सन्दर्भमा चाहिँ अलिकति फरक चित्र देखाउँछ। हाम्रो एउटा बानी नै जोखिमको कारण बनेको छ।
त्यो त हो, रोगले एकदमै च्यापेपछि मात्रै अस्पताल जाने बानी, होइन?
हो, नियमित स्वास्थ्य परीक्षणलाई खासै महत्त्व नदिने।
अनि अर्को धारणा पनि छ, उपचार महँगो हुन्छ, झन्झटिलो हुन्छ भन्ने। तर स्रोतले त के भन्छ भने सरकारी स्वास्थ्य संस्थाहरूमा उपचार सहज र धेरैको पहुँचमा छ।
यो महत्त्वपूर्ण कुरा हो, तर सुलभ भए पनि त्यो प्रक्रियागत झन्झट वा लामो पालो कुर्नुपर्छ भन्ने जुन धारणा छ नि,
हो, त्यो धारणाले पनि रोक्छ।
सायद त्यो पनि हाम्रो बानीकै एउटा हिस्सा हो कि?
निश्चय पनि हो। अब कारणहरूतर्फ जाउँ न। एउटा तथ्याङ्कले त मलाई नै झस्कायो।
कुन चाहिँ?
क्यान्सरबाट हुने मृत्युमध्ये 22%, मतलब हरेक 5 जनामा एक भन्दा बढीको मृत्युको कारण सुर्तीजन्य पदार्थको सेवन रहेछ।
22%, त्यो त आफैले रोक्न सकिने कुरा भयो नि।
ठ्याक्कै, यो कुनै जटिल आनुवांशिक कुरा होइन, यो त पूर्ण रूपमा रोक्न सकिने मानवीय व्यवहार हो।
यसको मतलब त यो लडाईँको ठूलो हिस्सा हाम्रो आफ्नै हातमा छ।
एकदम। अरू कारणहरू पनि छन् नि।
जस्तै?
लगभग 10% मृत्यु त अस्वस्थ खानपान, रक्सी सेवन अनि शारीरिक व्यायामको कमीले हुन्छ।
हाम्रो जीवनशैलीले गर्दा।
हो। अनि विकासोन्मुख देशहरूमा त हेपाटाइटिस र ह्युमन प्यापिलोमा भाइरस, जसलाई HPV भनिन्छ, त्यो पनि प्रमुख कारण हो।
HPVले त पाठेघरको मुखको क्यान्सर गराउँछ, होइन?
हो, र यीमध्ये धेरैको त खोप पनि छ। वंशानुगत वा पुस्तैनी हुने क्यान्सर त 5देखि 10% मात्रै हो।
त्यसो भए त धेरैजसो कारणहरू हाम्रो जीवनशैली र बानीसँगै जोडिएका रहेछन्। रोकथामका उपायहरू पनि त्यस्तै व्यावहारिक हुनुपर्छन्।
छन् नै। कुनै रकेट विज्ञानै छैन। सुर्ती र रक्सीबाट टाढा रहने,
शरीरको तौल ठिक राख्ने।
हो, फलफूल तरकारी खाने, प्याकेटका खानेकुरा कम गर्ने अनि कडा घामबाट छालालाई जोगाउने, यस्तै सामान्य कुराहरू हुन्।
यी सबै जानकारीलाई एकै ठाउँमा राखेर हेर्दा एउटा कुरा त छर्लङ्ग हुन्छ।
के कुरा?
एकातिर क्यान्सरका धेरैजसो कारणहरू रोक्न सकिन्छ, अर्कोतिर हामी नेपालीहरू समयमै जाँच गराउन हिचकिचाउँछौँ।
हो, र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याउँछ। स्रोतले के देखाउँछ भने स्वास्थ्य सेवाको लागतबारे हाम्रो जुन धारणा छ र जुन वास्तविकता छ, त्यसमा फरक छ। यो प्रश्नमाथि सोच्न छोड्दै आजलाई यति नै गरौँ। अर्को अङ्कमा फेरि भेट हुनेछ।
हस्, नमस्कार।
नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।